नमस्कार साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुको लागि अति महत्त्वपूर्ण कम्प्युटर सम्बन्धी सामान्य ज्ञान लिएर आएको छु। यदि तपाई कम्प्युटर अपरेटर, शिक्षक सेवा आयोग तथा अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। कृपया पूरा हेर्नुहोस् र यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोस्। आउनुहोस्, ढिला नगरी आजको भिडियो सुरुवात गरौँ। प्रश्न नम्बर 1, कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? ल्याटिन भाषाबाट। प्रश्न नम्बर 2, पोर्ट्रेट र ल्यान्डस्केप के हुन्? Page orientation. प्रश्न नम्बर 3, विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो? इमिस सफ्टवेयर। प्रश्न नम्बर 4, इन्टरनेट प्रयोग गरेर वा नगरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न, सुन्न वा पढ्न सक्ने गरी व्यवस्थित गरिएको पुस्तकालयलाई कस्तो पुस्तकालय भनिन्छ? ई पुस्तकालय। प्रश्न नम्बर 5, वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले टेलिभिजनबाट प्रसारण गर्दै शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था राखेको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। प्रश्न नम्बर 6, कम्प्युटर कस्तो यन्त्र हो? कम्प्युटर प्रोग्रामेबल यन्त्र हो। प्रश्न नम्बर 7, विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको इमिस सफ्टवेयर केमा आधारित छ? एक्सलमा। यो सफ्टवेयर विक्रम सम्वत 2071 सालबाट परीक्षण गरिएको हो भने लागू 2073 सालबाट भएको हो। प्रश्न नम्बर 8, कम्प्युटर भित्रको कति जीबीको हार्ड डिस्क मेमोरीमा एक मिनी पुस्तकालय अटाउन सकिन्छ? 1000 जीबी अर्थात् 1 टिबीमा एउटा मिनी ई पुस्तकालय अटाउन सकिन्छ। प्रश्न नम्बर 9, नेपालमा विद्यालय शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्या कुन हो? पूर्वाधारको कमी। प्रश्न नम्बर 10, सुपरस्क्रिप्ट, बोल्ड, इटालिक र रेगुलर मध्ये कुन फन्ट स्टाइलभित्र पर्दैन? सुपरस्क्रिप्ट। प्रश्न नम्बर 11, इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? निलो हो। प्रश्न नम्बर 12, बहुचर्चित इन्टरनेट वेबसाइट yahoo.com का संस्थापक को हुन्? जेरी याङ र डेभिड फिलो हुन्। प्रश्न नम्बर 13, अनलाइन शिक्षा के हो? शिक्षाको नवीनतम चिन्तन अनलाइन शिक्षा हो। प्रश्न नम्बर 14, फ्याटको पूरा रूप के हो? एफएटी को पूरा रूप फाइल एलोकेसन टेबल हो। प्रश्न नम्बर 15, कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? सिलिकनले बनेको हुन्छ। प्रश्न नम्बर 16, दूर शिक्षाको परिमार्जित स्वरूप कुन हो? अनलाइन शिक्षा। प्रश्न नम्बर 17, प्रविधिको विकास सँगसँगै शिक्षामा देखा पर्न सक्ने डिजिटल डिभाइसलाई कम गर्न मुख्यतया के गर्न आवश्यक छ? सबै विद्यार्थीहरूको सिकाइमा डिजिटल सामग्रीको न्यायोचित पहुँचको सुनिश्चित गरिनुपर्छ। प्रश्न नम्बर 18, सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआईएस को पूरा रूप के हो? Special information system. प्रश्न नम्बर 19, इन्टरनेटका पिता भनेर कसलाई भनिन्छ? डाक्टर लियोनार्ड किनराक। प्रश्न नम्बर 20, शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि वेब बेस इमिसको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2075 देखि भएको हो। प्रश्न नम्बर 21, विद्यार्थी जहाँसुकै रहेर पनि इन्टरनेट र विद्युतीय सामग्रीको पहुँचमा रहेर अडियो, भिडियो, भर्चुअल क्लास आदि लचिला माध्यमको प्रयोग गरी सिकाइ हासिल गर्ने कार्यहरू समग्रमा कुन शिक्षा अन्तर्गत पर्छ? अनलाइन शिक्षा अन्तर्गत पर्छ। प्रश्न नम्बर 22, विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो? सन् 1981 देखि। प्रश्न नम्बर 23, ट्रिपल, मल्टिपल, सिङ्गल र डबल मध्ये कुन लाइन स्पेसिङ होइन? ट्रिपल। प्रश्न नम्बर 24, एक्सलमा आधारित स्कुल लेभल इमेज सफ्टवेयरमा कतिवटा वस्तुहरू समावेश गरिएको छ? 9वटा। प्रश्न नम्बर 25, कोभिड-19 को कारण बढी प्रचलनमा आएको शिक्षा प्रणाली कुन हो? अनलाइन शिक्षा। प्रश्न नम्बर 26, डिजिटल पुस्तकालय ERIC को सुरुवात कहिलेदेखि भएको हो? सन् 1966 देखि। प्रश्न नम्बर 27, कन्ट्रोल जे को प्रयोग कुन कामका लागि गरिन्छ? Align justify. प्रश्न नम्बर 28, सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? डगलस एंगलबर्ट्स। प्रश्न नम्बर 29, कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? इमेल। प्रश्न नम्बर 30, मेलिङ लिस्ट भन्नाले के बुझिन्छ? Data source. प्रश्न नम्बर 31, विद्यालयमा TMT सफ्टवेयरको प्रयोग किन गरिन्छ? विपन्न लक्षित छात्रवृत्तिका लागि गरिन्छ। प्रश्न नम्बर 32, आर्थिक सर्वेक्षण 2077-78 अनुसार मुलुकभर कति प्रतिशत विद्यालयमा कम्प्युटर सुविधा पुगेको छ? 40.9%। प्रश्न नम्बर 33, MS वर्डमा थेसियस टुल कुन कामको प्रयोगका लागि गरिन्छ? सिनोनिम र एन्टोनिम वर्डको लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 34, विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? केएकेएस हो। प्रश्न नम्बर 35, नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? सुसंख्य।
प्रश्न नम्बर 36, A4 size पेपरको नाप कति हुन्छ? चौडाइ 4.27 इन्च र लम्बाइ 11.69 इन्च हुन्छ। प्रश्न नम्बर 37, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? सिकाइ पोर्टल। प्रश्न नम्बर 38, साइबर अपराध भनेको के हो? कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध साइबर अपराध हो। प्रश्न नम्बर 39, not and or र XOR के हुन्? लजिकल अपरेटर हुन्। प्रश्न नम्बर 40, नेपालको पहिलो साइबर क्याफे कुन हो? सगरमाथा cyber cafe. प्रश्न नम्बर 41, स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोगमा छ? इमिस सफ्टवेयर। प्रश्न नम्बर 42, कम्प्युटर नीति कहिलेबाट सुरु भएको हो? सन् 1950। कम्प्युटर नीतिका जन्मदाता नोबर्ट विनर हुन्। प्रश्न नम्बर 43, नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? मुनिबहादुर शाक्य। प्रश्न नम्बर 44, राइट, लेफ्ट, टप र सेन्टर मध्ये कुन पेज मार्जिनको प्रकार होइन? सेन्टर। प्रश्न नम्बर 45, कम्प्युटर सिस्टममा अन्य व्यक्तिहरूले अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो? पासवर्ड। प्रश्न नम्बर 46, MS एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोग ल्याइन्छ? Equal to now. वर्तमान मिति मात्र प्रदर्शन गर्न टुडे उपयोग हुन्छ। प्रश्न नम्बर 47, कम्प्युटरमा बढी प्रयोगमा रहेको अपरेटिङ सिस्टम कुन हो? माइक्रोसफ्ट। प्रश्न नम्बर 48, वर्ड प्रोसेसिङको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ? 500%। एक्सेल र पावर पोइन्टमा चाहिँ 400% मात्र हुन्छ। प्रश्न नम्बर 49, विद्यालयको आय व्यय राख्नका लागि कुन सफ्टवेयर बढी महत्त्वपूर्ण हुन्छ? माइक्रोसफ्ट एक्सेल, जुन इमिस पनि माइक्रोसफ्ट एक्सेलमै हुन्छन्। प्रश्न नम्बर 50, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको हो? 2028 सालमा भित्रिएको हो। IBM 1401 second generation computer 2028 सालमा भित्रिएको थियो। प्रश्न नम्बर 51, डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? इन्फर्मेसन। प्रश्न नम्बर 52, स्प्रेडसिटको डाटामा रो र कोलमले काटेर बनेको बक्सलाई के भनिन्छ? सेल। प्रश्न नम्बर 53, विद्यालयको इमिस सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? 9वटा, जस्तै यहाँ 9वटा रहेको छ, हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 54, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले कतिवटा उद्देश्य लिएको छ? 6वटा। प्रश्न नम्बर 55, कम्प्युटर नैतिकताले कुन पक्षलाई बढी ध्यान दिन्छ? सामाजिक पक्षलाई। प्रश्न नम्बर 56, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? प्रोफेसर चार्ल्स बेबिजलाई। प्रश्न नम्बर 57, फर्मवेयर कहाँ समावेश हुन्छ? रममा। प्रश्न नम्बर 58, विद्यालयले प्रयोग गर्ने इमिस सफ्टवेयर अनलाइनमा अपलोड गर्न कुन वेबसाइटको प्रयोग गर्नुपर्छ? दुईवटा वेबसाइट रहेको छ, flash.lpt.com.np र imis.doe.gov.np रहेको छ। प्रश्न नम्बर 59, सामाजिक मूल्य मान्यतालाई ध्यानमा राखी कसरी निर्णय गर्ने भन्ने कुरामा ध्यान दिने काम कसले गर्दछ? कम्प्युटर नैतिकताले गर्दछ। प्रश्न नम्बर 60, पहिलो पटक इन्टरनेट शब्दको सुरुवात कहिले भएको थियो? इन्टरनेट शब्दको सुरुवात चाहिँ 1932मा भएको थियो, तर यसको सुरुवात भने 1969बाट भयो। प्रश्न नम्बर 61, वर्ड फाइलमा Ctrl Shift D को प्रयोग कुन कार्यको लागि गरिन्छ? टेक्स्टलाई डबल अन्डरलाइन गर्नका लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 62, के को अभावले कम्प्युटरमा कुनै पनि कार्य गर्न सकिँदैन? प्रोग्रामको अभावले। प्रश्न नम्बर 63, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? संयुक्त राज्य अमेरिका हो। प्रश्न नम्बर 64, इमिस सफ्टवेयरमा विद्यार्थीले परीक्षामा हासिल गरेको प्राप्ताङ्क प्रविष्टि कुन बटनभित्र गएर गरिन्छ? स्टुडेन्ट बटनभित्र। प्रश्न नम्बर 65, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले सन् 2020 सम्म कति प्रतिशत नेपालीलाई डिजिटल साक्षर बनाउने लक्ष्य लिएको छ? 75%। प्रश्न नम्बर 66, युरोपियन देशहरूमा साइबर सम्बन्धी कानुन र यस सम्बन्धी आचार संहिता सर्वप्रथम कहिले ल्याएको थियो? सन् 1990मा। नेपालमा भने साइबर आचार संहिताको कानुन विक्रमसम्म 2061 भाद्र 30 गते ल्याएको थियो। प्रश्न नम्बर 68, पावर पोइन्टमा प्रस्तुतिकरण गर्न तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ? टेम्प्लेट। प्रश्न नम्बर 68, नेपालमा साइबर कानुन सम्बन्धी सर्वप्रथम अध्यादेश मार्फत कहिले ल्याएको हो? अघि नै भनिसके, विक्रमसम्म 2061 भाद्र 30 गते। प्रश्न नम्बर 69, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले सन् 2020 सम्म कति प्रतिशत जनता समक्ष ब्रोडब्यान्ड सेवामा पहुँच सुनिश्चित गरिने लक्ष्य लिएको छ? 90%।
प्रश्न नम्बर 70, पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कुन सर्टकट की प्रयोग गरिन्छ? Control S. Control S power पोइन्टमा मात्र नभएर अरू प्रोग्रामहरूमा पनि सेभ गर्नका लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 71, IBM 1401 कुन पिँढीको कम्प्युटर हो? दोस्रो पिँढीको। प्रश्न नम्बर 72, इमिस सफ्टवेयरमा विद्यालय व्यवस्थापन समिति गठन विवरण कुन बटनभित्र प्रविष्टि गरिन्छ? मिसयुज अर्थात् MISC बटनभित्र। प्रश्न नम्बर 73, UNIVAC को पुरा रूप के हो? युनिभ्याकको पुरा रूप युनिभर्सल अटोमेटिक कम्प्युटर हो। प्रश्न नम्बर 74, इट्स्याक कुन पिँढीको कम्प्युटर हो? इट्स्याक पहिलो पिँढीको कम्प्युटर हो। यसको full form electronic delay storage automatic computer हो। प्रश्न नम्बर 75, इमिसमा शैक्षिक सत्र 2078 देखि थप गरिएको बटन कुन हो? EIE button थप गरिएको छ। प्रश्न नम्बर 76, अपरेटिङ सिस्टमलाई अर्को भाषामा के भनिन्छ? सिस्टम सफ्टवेयर भनिन्छ। प्रश्न नम्बर 77, इमिसमा स्टुडेन्ट बटनभित्र कुन कुन कुरा अपडेट गर्न मिल्छ? मार्क, स्कलरसिप र क्लास अपडेट गर्न मिल्छ। प्रश्न नम्बर 78, कम्प्युटर बन्द गर्ने प्रक्रियालाई के भनिन्छ? सटडाउन भनिन्छ। प्रश्न नम्बर 79, साइबर अपराधभित्र कुन कुरा पर्दछ? कम्प्युटर प्रयोग गर्ने अपराधहरू पाइरेसी, ह्याकिङ, साइबर आतङ्क, स्टकिङ, फिसिङ आदि साइबर अपराधभित्र पर्छ। प्रश्न नम्बर 80, सूचना तथा सञ्चार प्रविधि नीति 2072ले कहिलेसम्म सरकारी प्रसारण क्षेत्रलाई डिजिटल प्रणालीमा रूपान्तरण गर्ने लक्ष्य लिएको छ? सन् 2017सम्म लिएको थियो। प्रश्न नम्बर 81, अटोकरेक्ट अप्सनको प्रयोग के का लागि हुन्छ? मिसप्लेटको लागि। कुनै पनि कुराहरू बिग्रियो भने अटोकरेक्ट अप्सनबाट बनाउन सकिन्छ। प्रश्न नम्बर 82, टुलबारमा सबैभन्दा सानो र सबैभन्दा ठुलो फन्ट साइज कुन हो? सानो भनेको 8 र ठुलो 72 हो। प्रश्न नम्बर 83, इमिस सफ्टवेयरमा विद्यालय कर्मचारी सम्बन्धी विवरणलाई कुन बटनभित्र प्रविष्ट गरिन्छ? स्टाफ बटनभित्र। प्रश्न नम्बर 84, वर्कसिटको सङ्ग्रहलाई के भनिन्छ? वर्कबुक भनिन्छ। प्रश्न नम्बर 85, माइक्रोसफ्ट वर्डमा किबोर्डको F8 3 पटक थिच्यो भने के सेलेक्ट हुन्छ? पुरा सेन्टेन्स सेलेक्ट हुन्छ। प्रश्न नम्बर 86, formula bar, tool bar, status bar र मेनु बार मध्ये एमएस वर्डमा कुन बार हुँदैन? फर्मुला बार हुँदैन। प्रश्न नम्बर 87, सूचना तथा सञ्चार प्रविधि नीति 2072ले शिक्षा, अनुसन्धान तथा विकासमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कतिवटा रणनीति लिएको छ? 9वटा। प्रश्न नम्बर 88, विश्वको पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? इनाइक। प्रश्न नम्बर 89, साइबर अपराधबारे थाहा भए कति दिनभित्र प्रहरीमा खबर गर्नुपर्ने प्रावधान छ? 35 दिनभित्र। प्रश्न नम्बर 90, माइक्रोसफ्ट विन्डोज भनेको के हो? Operating system. प्रश्न नम्बर 91, डिफरेन्स इन्जिनका प्रतिपादक को हुन्? चार्ल्स बेबिज। उनलाई फादर अफ कम्प्युटर साइन्स भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 92, भिजिएको पुरा रूप के हो? Video graphic array. प्रश्न नम्बर 93, ALU को पुरा रूप के हो? Arithmetic logic unit. प्रश्न नम्बर 94, सूचना तथा सञ्चार प्रविधि नीति 2072मा नीति र रणनीतिहरू लागू गर्न के तयार पारिने व्यवस्था गरिएको छ? कार्यान्वयन योजना निर्माण। प्रश्न नम्बर 95, सूचना तथा सञ्चार प्रविधि नीति 2072ले खारेज गरेको नीति कुन हो? सूचना प्रविधि नीति 2067लाई खारेज गरेको। प्रश्न नम्बर 96, सामान्यतया विद्युत सामग्रीबाट गरिने अपराधलाई कति भागमा वर्गीकरण गरिएको छ? 9 भागमा। प्रश्न नम्बर 97, जङ्क इमेललाई अर्को भाषामा के भनिन्छ? स्पाम भनिन्छ। प्रश्न नम्बर 98, माइक्रोसफ्टका मालिक को हुन्? Bill Gates. प्रश्न नम्बर 99, URL को पुरा रूप के हो? युनिभर्सल रिसर्च लोकेटर हो। प्रश्न नम्बर 100, विपन्न छात्रवृत्तिका लागि भरिने PMT form कति कक्षाका विद्यार्थीहरूलाई भराइन्छ? कक्षा 8 र 10लाई। कक्षा 8 को विद्यार्थीलाई 9मा छात्रवृत्ति पाउन र कक्षा 10 को विद्यार्थीलाई कक्षा 11मा छात्रवृत्ति पाउन भराइन्छ। प्रश्न नम्बर 101, एउटा साधारण CD रोमले सामान्यतया कति डाटा भण्डारण गर्न सक्छ? 680 MB data चाहिँ भण्डारण गर्न सक्छ। प्रश्न नम्बर 102, वेबसाइटको पहिलो पानालाई के भनिन्छ? होम पेज। होम पेज भनिन्छ। प्रश्न नम्बर 103, नेपालमा विद्यालय तहको शिक्षादेखि कम्प्युटर प्रविधि सम्बन्धी विषय कहिलेदेखि पठन पाठन हुँदै आएको पाइन्छ? विक्रम सम्वत 2049देखि।
प्रश्न नम्बर 104, HTML कसले सिर्जना गरेको हो? टिम ब्यानर्सलीले। प्रश्न नम्बर 105, मिनी कम्प्युटर कस्तो कम्प्युटर हो? मध्यम आकारको कम्प्युटर हो। प्रश्न नम्बर 106, ICT को पूरा रूप के हो? ICT को पूरा रूप इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हो। ICT ले दुईवटा क्षेत्रलाई प्रतिनिधित्व गर्छ, जुन इन्फर्मेसन र कम्युनिकेसन हो। प्रश्न नम्बर 107, आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी ल्यापटप कार्यक्रम कति जिल्लाका विद्यालयमा सञ्चालन गरिएको थियो? 7वटा जिल्ला। प्रश्न नम्बर 108, मोडेम केमा जडान गरिन्छ? मोडेम टेलिफोन लाइनमा जडान गरिन्छ। प्रश्न नम्बर 109, वेबसाइट खोल्न आवश्यक पर्ने सफ्टवेयरलाई के भनिन्छ? ब्राउजर। प्रश्न नम्बर 110, सूचना तथा सञ्चार प्रविधि पार्क स्थापना कहाँ गरिएको छ? बनेपामा। साथीहरु, यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। भिडियो राम्रो लाग्यो भने लाइक तथा शेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईलाई यो भिडियोको PDF आवश्यक भए डिस्क्रिप्सनमा इन्स्टाग्रामको लिंक छ, फलो गरी म्यासेज गर्नुहोस्। यस्तै दैनिक सामान्य ज्ञानको भिडियो वा पोस्ट हेर्नका लागि मेरो फेसबुक पेजलाई फलो गर्नुहोस्। धन्यवाद।